पर्यटकीय सम्भावना बोकेको झरना यो जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 पोखरीको उल्लोपट्टि चिलात र लोडे डाँडाको पल्लोपट्टि चाहिँ बिचमा, यो बिचको चाहिँ सीमामा चाहिँ हाम्रो किनकि यो आबद्ध रहेको एउटा झरना हो। किनकि पानी चाहिँ हिउँदको टाइममा चाहिँ अलि कम हुन्छ। आजभोलि अब फागुन महिनाको बेला चाहिँ पानी कम भएको कारणले चाहिँ खासै त्यति राम्रो देख्न सकिँदैन। त्यही पनि अझै पनि त राम्रो छ। तैपनि अब बर्खा सिजनमा चाहिँ अब बर्खा सिजनदेखि हाम्रो चाहिँ कमसेकम पुस माघसम्म एकदम बवाल चाहिँ यहाँको झरना देख्न पाउँछौँ। त्यहाँदेखि पछि अलिक केही न केही खडेरीको कारणले गर्दाखेरि अब पानी चाहिँ कम हुने भएको कारणले गर्दाखेरि अलिक निकै पहिलेको भन्दा एकदम रोमान्टिक र मनोरञ्जनीय खास देख्न पाउँदैनौँ। त्यही पनि यो किनकि एक बेलाको पर्यटकीय सम्भावना बोकेको केन्द्रीय सडक लाइन जोडिए लगत्तै चाहिँ यसले चाहिँ निकै पर्यटकीय दीर्घकालीन फाइदाहरू धेरै छन् यो झरनाबाट। हामीले जति सक्दो व्यवस्थापन राम्रो किनकि केन्द्रीय लाइनले छोए लगत्तै हामीले किनकि यसको संरक्षण र व्यवस्थित बनाउन सकियो भने किनकि यो एउटा पर्यटकीय सम्भावना निकै बोकेको एउटा रमणीय र मनोरञ्जनीय एउटा यो झरना हो। यो झरनाले चाहिँ निकै महत्त्व बोकेको छ। यो झरनालाई चाहिँ हामीले किनकि एकदम जति सक्दो यसलाई चाहिँ सेयर गरेर हाम्रो किनकि यहाँको चिनारी यो झरनालाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर देश तथा विदेशमा चिनाउन चाहिँ तपाईँहरूले मद्दत पुर्याइदिनुहुन्छ भन्ने म पूर्ण आशावादी छु। हवस् त, धन्यवाद।